ल हेर्नुहोस् कति राम्रो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति राम्रो चाहिन्छ होइन नेपालतिरको सबै सडक खण्ड, सबै राजमार्ग, सबै लोकमार्ग जे जे हुन् सबै यस्तै चाहिन्छ है। ल हेर्नुहोस् कति राम्रो, ल दामी छैन त अब। के अरे हजुर, यो बिपी राजमार्ग हजुर, बिपी राजमार्ग उता काभ्रे पलाञ्चोकको उता धुलीखेलदेखि यता सिन्धुलीसम्म आउने यो बिपी राजमार्ग। यता चाहिँ अब पूर्वतिर जाने विभिन्न सवारी साधनहरू यहीँबाट गुड्छन्। ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् दामी छैन त हजुर, दामीलाई दामी भन्नुपर्छ कि हजुर है। आहा, ल हेर्नुहोस्, अब यस्तै है, यस्तोमा हिँड्न पाएको छ है। आहा, ल हेर्नुहोस् यस्तै छ है, च्याट्ट लाएर। ल क्या गजब छ, गजब। जानुहोस् न जानुहोस् हजुर, गइबक्सियोस् न हजुर, साइड दिइहाल्छु म त। म आफ्नै गतिमा हिँड्ने मान्छे हो, कसैलाई डिस्टर्ब पनि गर्दिनँ होइन। पछाडिबाट आयो भने सकेसम्म साइड हुने ठाउँमा दिइहाल्ने हो, चट्ट लाएर अनि ठ्याक्क लाएर जानुहोस्। मलाई केही पनि छैन, सरोकार छैन, कसैलाई डिस्टर्ब पनि गर्दिनँ, आनन्दले गुड्छु। डिस्टर्ब गर्न आयो भने चाहिँ छोड्दिनँ, त्यस्तै है। ल हेर्नुहोस् क्या दामिको है। यो चाहिँ ठ्याक्क माथि सिन्धुली गढी र खनिया खर्कबाट तल झरिसकेपछिको बाटो है, बिपी राजमार्ग। अब यता काठमाडौँ जानेतिर मैले खिचिरहेको छु। अब यताबाट अब खुर्कोट बजार, त्यहाँ खुर्कोट बजार पुगिन्छ है। यहाँबाट अगाडि बढ्दै गएपछि खुर्कोट बजार अब धेरै छैन, 9 किलोमिटर कति देखाइरहेको थियो अघि माथिबाट। ल यत्तिको राम्रो छ सडक, टक्क लाएर यत्तिको राम्रो सडकलाई देखाइहाल्ने हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, टक्क लाएर। आज मौसम पनि यति दामीले खुलेको छ है, मौसम पनि यति दामीले खुलेको छ चट्ट होइन। आकाशमा चाहिँ अब कोही कोही ठाउँमा सेतो बादल चट्ट लागिरहेछ, कोही ठाउँमा त सफा छ, तुवालो लागेको छैन कि खास। ल यहाँबाट चाहिँ ठ्याक्क 8 किलोमिटर छ खुर्कोट। ल यत्तिको राम्रो छ है, यत्तिको राम्रो, राम्रो, कति राम्रो, कति राम्रो, अति राम्रो। आज राजमार्ग व्यस्त छ, बिपी राजमार्ग आज व्यस्त छ। काठमाडौँतिर आउने पनि व्यस्त छ है, पूर्वतिरबाट जाने पनि अब व्यस्तै छ, बाटो चाहिँ व्यस्तै छ। ल हेर्नुहोस्, घुम्ती घुम्ती घुम।